नमस्कार, आज कुरामा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ एउटा चर्चित गायक सङ्गीतकार साथसाथै ब्राइट इन्टरटेनमेन्टको अध्यक्ष, अहिलेको बहुचर्चित यो मिस नेसनल आइकनको संयोजक पनि हुनुहुन्छ होइन।
हजुर हजुर।
हामी शुभारम्भ कहाँबाट गरौँ भने यहाँको पुरानै पेसा गीत सङ्गीतबाटै गरौँ। के छ अहिले त्यहाँ यहाँको नयाँ सिर्जना
नयाँ अब मेरो यो तेस्रो एल्बम यही चाहिँ मिस नेसनल आइकनको ग्रान्ड फाइनल हाम्रो राष्ट्रिय नाचघरमा 32 गते, असार 32 गते हुँदैछ।
आउँदैछ?
त्यहाँ तेस्रो मेरो एल्बम सहित विमोचन पनि त्यहीँ हुँदैछ।
अनि तेस्रो एल्बमको विमोचन पनि त्यहाँ हेर्न पाइने भयो।
हजुर हजुर।
कसलाई समेट्नु भएको छ सङ्गीतकारहरूमा?
सङ्गीतकार अब धेरै त मेरै आफ्नै पनि छन्, सङ्गीत आफ्नै छन्, त्यस पछाडि शान्तिराम राईको पनि छन्, देविन बाबुको छन्, अनि एउटा सुरेश अधिकारी दाईको पनि छ।
सङ्गीत आफै उहाँको। हजुर, के छ अब गीत सङ्गीतको बारेमा विभिन्न भनाइहरू परिभाषाहरू आउँछ होइन, यहाँको विचारमा सङ्गीत भनेको के हो?
सङ्गीत बिना त अब जिन्दगी अपुरै हुन्छ होइन।
हजुर,
यसको फुल अर्थबाट भन्नुपर्दाखेरि सायद जे अब सङ्गीत कला क्षेत्रमा लाग्ने जो कलाकार हुनुहुन्छ उहाँहरूको लाइफ जिन्दगी एउटा अपुरो हुन्छ। त्योभन्दा बाहेक सुन्ने श्रोता आम दर्शकहरू होइन, उहाँहरू पनि अपुरै अछुतै हुनुहुन्छ। त्यो भएको हुनाले सङ्गीत बिना जिउन गाह्रो होला जस्तो लाग्छ मलाई।
भन्नाले मानव जीवनको अभिन्न अङ्ग नै सङ्गीत हो।
यस।
के छ पछिल्लो चरणमा देशमा पनि अब जस्तो यहाँहरू सिकेर आउनुभयो होइन, धेरै अनुभवबाट खारेर आउनु भएको छ, त पछिल्लो चरणमा भनौँ अब अन्यथा नलागोस् फेसबुके गायक गायिकाहरूको पनि प्रवेश भइरहेको छ।
हजुर हजुर हजुर।
यसलाई सकारात्मक ल्याउँ कि नकारात्मक ल्याउँ, विकृति भनौँ कि के भनौँ?
अब यो चाहिँ यो मानेमा के छ भने धेरै पहिलादेखि उठिरहेको कुराहरू यो होइन।
हजुर
अब कुनै पनि क्षेत्रलाई व्यावसायिक रूपमा ढालेर लानुको निमित्त केही स्टडी गर्नु जरुरी छ होइन।
हजुर,
तपाईँ कुनै एउटा चाहिने प्रोफेसनल अथवा प्रोफेसन अथवा कुनै क्याम्पसमा गएर हजुर लेक्चर गर्नुहुन्छ भने त्यसको चाहिने प्रमाणपत्र कति हो त, उसको शैक्षिक योग्यता कति हो त होइन, उसले के जानेको छ। कुनै एउटा स्कुलमा गएर टिचिङ गराउनुहुन्छ अनि न उसले चाहिने त्यसको बेनिफिट पाउने हो है। अब उहाँले चाहिँ स्टडी नै गराउन सक्नुहुन्न भने उहाँले कसरी चाहिँ त्यो व्यवसायमा ढाल्ने आफ्नो व्यवसायलाई। त्यस्तै हाम्रो गीत सङ्गीत पनि अहिले धेरै फड्को मारेको छ, धेरै राम्रो व्यावसायिक रूपमा पनि अगाडि बढिसकेको अवस्था छ यतिखेर। तर त्यसलाई अब कतिपय चाहिँ नयाँ नयाँ भाइ बहिनीहरूले विकृति जस्तै अथवा रहर उहाँहरूको चाहिँ चाहना उहाँहरूले व्यावसायिक रूपमा ढाल्ने होइन कि उहाँहरूले चाहिँ नि अब यसो चाहिँ गाउन त कस्तो हुँदो रहेछ अथवा यो सङ्गीत भनेको के रहेछ बुझौँ होइन। अब अलिअलि चाहिँ नि गाउँतिर गयो, यसो बाटाफुट्टा चाहिँ गाई भैँसी बेच्यो होइन, अलिअलि पैसा भेला गर्यो ल्यायो, त्यस पछाडि चाहिँ नि गीत रेकर्डिङ गरौँ, सुनौँ, हेरौँ, बुझौँ भन्ने चाहिँ नि त्यो टाइपको हो। त्यो टाइपले चाहिँ नि व्यावसायिकमा चल्दैन र उहाँहरूको चाहिँ नि एउटा रहर मात्रैमा सीमित हुन्छ त्यो।
उनीहरूले यो यसलाई चाहिँ सिक्ने अभ्यासमा मात्रै लिउँ छ नि। अब यहाँले स्टेज सो गर्दाखेरि क्रिएटर अथवा सङ्गीतकार गीतकारलाई कसरी सम्झिनुहुन्छ, कति सम्झिनुहुन्छ?
हजुर, त्यो त पहिलो कुरो सम्झिनुपर्ने नै त्यही हो। तपाईँको जो कलाकार, सङ्गीतकार होइन, गीतकार सबैको त्यो भाग्य निर्धारण गर्ने चाहिँ नि गीतकार सर्जक सम्झिन्छु।
सम्झिनुहुन्छ यहाँले?
पहिलो नाम उहाँको लिनै पर्छ।
छ नि। के छ अब गीतकारहरू चाहिँ हामी सबैभन्दा मारमा परेको छौँ भन्ने गीतकारहरू छन् होइन। अब यसो त्यो स्टेज सोबाट आएको अलिकति गीतकारलाई दिउँ भन्ने यहाँलाई लाग्दैन?
होइन, त्यो त अहिले व्यवस्थापन भइसकेको छ होइन।
व्यवस्थापन भएको छ।
अब एमआर सेसनदेखि लिएर सङ्गीतकार सङ्घदेखि लिएर आम नेपाली कलाकारहरूको सङ्घ संस्थाहरू सबै सर्जकलाई बचाउँ र आफू पनि बाँचौँ भन्ने अभियानका साथ अगाडि बढिसकेको छ र सबैले चाहिँ नि अहिले पाउनुहुन्छ। तपाईँको अब जस्तै यो पक्ष, अब जस्तै गीतकार, सङ्गीतकार, गायक चाहिँ नि अगाडि गइहाल्ने पहिलो कुरा देखिन्छ होइन।
हजुर
उसले स्टेज सो गरेर पनि कमाएकै छ अथवा उसले विभिन्न गरेर कमाउनुहुन्छ, गायकहरूले कमाउँछ।
हजुर,
तर पर्दा पछाडि परेको चाहिँ पहिलो गीतकार एक नम्बरमा हजुरले भनिरहनु भएको छ, त्यो एकदमै ठिक हो। दोस्रो सङ्गीतकार, सङ्गीतकारले पनि पारिश्रमिक अहिले पाउँछ, राम्रै पाउनुहुन्छ, उहाँहरू पनि मार्न परेको छैन। तर गीतकारलाई चाहिँ पारिश्रमिक पनि नदिने होइन र रोयल्टी पनि नछुट्याइएको अवस्था थियो। तर यतिखेरको अवस्थामा यो कानुनमै समेटिएको छ, मापदण्ड आइसकेको छ।
अहिले मापदण्ड भइसक्यो त्यो विषयमा।
सबै चाहिँ विभिन्न अब अहिले त झन् अहिले हाम्रो सङ्गीतकार सङ्घले भर्खरै चाहिँ नि कानुनमै निर्धारण गरेको कुरा हो। विभिन्न चाहिँ गाडी, विभिन्न चाहिँ प्राइभेट अथवा सरकारी अथवा भाडाको गाडीहरूमा पनि जो जसले चाहिँ बजाओस् चाहे नबजाओस्, त्यसको will power अनुसार प्रत्येक चाहिँ वर्षमा यातायात राजस्व तिर्दै गर्दाखेरि कुन गाडीले कति तिर्ने त्यो पनि निर्धारण भइसक्यो। त्यो सबै चाहिँ सङ्गीतकार कलाकारकै हुन्, कलाकारको जमातमा आउने पैसा हुन्, ती पैसाहरू सबैले बाँडिन्छ।
अहिलेको परिस्थितिमा नेपाली कलाकारहरू बाँच्न सक्ने, व्यावसायिक रूपमा यसै पेसाबाट बाँच्न सक्ने अवस्था छ कि छैन जस्तो लाग्छ?
छ, राम्रो छ, राम्रो छ।
छ।
बाँच्नु मात्रै होइन, अहिले त स्ट्यान्डर्ड मेन्टेन गर्ने हैसियत पनि भइसकेको छ। जो कलाकारहरू एउटा चाहिँ काठमाडौँको ठाउँमा चाहिँ घर बनाएर गाडीमा हिँडिरहेको अवस्था देखिन्छ होइन, जो चाहिँ तर सक्षम हुनु पऱ्यो, क्षमतावान हुनु पऱ्यो, स्टडी गरेर आउनुहोस्, स्ट्रगल गर्नुहोस् होइन।
नेपाली
सबै चाहिँ नयाँ भाइ बहिनीहरूलाई पनि, नयाँ आउने जेनेरेसनहरूलाई पनि हामीले सल्लाह सुझाव दिने भनेको त्यही अवस्था छ, एकदम राम्रो अवस्था छ।
अवस्था छ त्यसो भए। अलिकति कुरा मोडौँ अब है।
हजुर
यहाँले चाहिँ अब यो ट्यालेन्ट हन्ट, अब यो मिस नेसनल आइकन पहिलो त सिधाइसक्नुपर्छ 2017, अब 18को तयारी गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
अब कलाकार गायकहरू कोही जग्गा व्यापारतिर लागेका छन्, कोही रेस्टुरेन्ट खोल्नेतिर लागेका छन्, अब स्त्री छन् भने पार्लर उद्घाटन गर्नतिर लागेका छन्। यहाँले यो क्षेत्रलाई चाहिँ कसरी रोज्नुभयो?
अब यो चाहिँ नि पाटो, कलाको पाटो, नङ र मासुको सम्बन्ध त्यो देखिन्छ। एउटा मैले अब हामीले भनौँ न, ब्राइट इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले मिस नेसनल आइकन 2017 पहिलो सेसन सक्यौँ होइन। अब त्यसमा मैले के देख्छु भने सबैभन्दा पहिलो धेरै विकृति यसमा पनि देखियो। के हो ब्युटी पेजेन्ट होइन? कतिपयले बुझेर गर्यो होला, कतिपयले नबुझेर गर्यो होला, कतिपयले यसलाई व्यावसायिक रूपमा ढालेको होला होइन, कतिपयले यसलाई चाहिँ कसरी यो एउटा कला हो, राष्ट्रको एउटा कलालाई संरक्षण गरेर कसरी अगाडि बढाउनु भन्ने हैसियतले पनि अगाडि बढ्नुभयो होला। धेरै चाहिँ ब्युटी पेजेन्ट गर्ने मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने कतिपय हाम्रो नेपाली चेलीबेटीहरू भनौँ होइन, उहाँहरूलाई चाहिँ नि अब शोषित अथवा शोषण होइन भइरहेको अवस्था जस्तै देखिन्छ। अब त्यो मानेमा चाहिँ किन त्यो देखिन्छ भने कतिपयहरू विनर हुनुहुन्छ, विनरहरूको चाहिने पुरस्कारहरू प्राइजहरू नपाइरहेको अवस्था होइन, त्यहाँ पनि त्यो भित्र पनि केही घोटाला चाहिँ भइरहेको अवस्था, त्यो भएको हुनाले पनि त्यसलाई पराकाष्ठ गरौँ र यो होइन, यो विकृति हो, यो खालि विकृति नभित्र्यौँ भन्ने हैसियतले हामीले चाहिँ मिस नेसनल आइकन 2017 गऱ्यौँ। यो मिस नेसनल आइकन 2017 कुन स्तरमा लाने भन्ने हिसाब किताबबाट हामीले पनि चाहिने निर्धारण कसरी गऱ्यौँ भने जुन मिस नेपाल भइरहेको छ, मिस नेपाल पनि सायद चाहिँ शोषित जस्तै हो जस्तो मलाई लाग्छ। यो कलाको एउटै पाटो भएको हुनाले पनि हामीले यसलाई अँगाल्यौँ र नेपालमा जति पनि कलालाई सम्मान दिनुपर्ने त्यो पाइएन। त्यो नभएको हुनाले पनि एउटा कलाकारलाई इज्जत सम्मान दियो र कलाको निम्ति कलालाई उत्थान कसरी गर्ने, कलाकारिता क्षेत्रलाई कसरी उत्थान गर्ने भनेर सायद नेपालमा पहिलोचोटि गाडी हामीले दियौँ होला, गाडी दिने घोषणा गऱ्यौँ।
निष्पक्ष हुन्छ यहाँको कार्यक्रम कुनै?
अनि एकदम तपाईँ हेर्नुहोस्, तपाईँ आउनुहोस्, तपाईँ आफू पनि पत्रकार हुनुहुन्छ होइन, सबै आम पत्रकारहरूले चाहिँ नि हेरे हामीलाई पछि लागेकै थियो त्यति बेला। गाडी नेपालमा कसरी दियो, गाडी नेपालमा दिने हैसियत कसरी बन्यो होइन, कसरी बनायो भनेर आम पत्रकारका साथीहरूले पनि हामीलाई फलो गर्यो र अन्य चाहिँ ब्युटी पेजेन्ट गर्ने अर्गनाइजर टिमहरूले पनि हामीलाई फलो गर्यो होइन। त्यो हुन्छ नि एक किसिमको लेग पुलिङ भन्ने, त्योबाट पनि हामी धेरै चाहिँ नि हानथाप हुँदै आयौँ। यसमा
यस्तो कार्यक्रम आयोजना गर्दाखेरि जुन यहाँहरूले पहिलोचोटि नेपालमा जो जब कि मिस नेपालले दिन सकेको छैन, मिसेस नेपालले दिन सकेको छैन, अथवा ब्युटी पेजेन्ट ट्यालेन्ट हन्ट प्रोग्राममा कुनै पनि प्रोग्राममा नगद रूप त दिन सकेको छैन भने यहाँले गाडी प्रदान गर्नुभयो होइन।
छैन, दिएको छैन, छैन।
यो पहिलो ऐतिहासिक छ यहाँहरूको। यो सम्भावना यो हुँदो रहेछ,
हुन्छ, मैले देखेँ सम्भावना हुन्छ। यही सन्देशबाट पनि नेपालको राजनीतिक कर्मीका नेताहरूलाई पनि म सन्देश दिन चाहन्छु, यदि गर्न चाह्यो भने नेपाललाई स्वर्ण युगमा प्रवेश गर्न चाहनुहुन्छ भने नेताजीहरूले त्यो सम्भावना रहेछ, देखियो।
यो देखियो।
किनभने थोपा थोपा गाग्री, गाग्री गाग्री खोला, खोला खोला कोसी, कोसी कोसी समुद्र, हामी यो तरिकाबाट गयौँ।
यो उदाहरण हो छ नि।
त्यो जम्मा गर्दै तपाईँको एकजनालाई 18-20 लाखको गाडी दिनु भनेको नेपालको कन्टेस्टमा चान्चुने होइन। दोस्रो कुरो, दोस्रो पुरस्कार स्कुटर थियो, त्यो पनि चान्चुने कुरा होइन। तेस्रो कुरो हाम्रो चाहिँ 50,000 धनराशि नै थियो क्यास। हामीले त्यो तिनैवटा चिज त हामीले स्टेजबाटै प्रदान गरेका छौँ। आम श्रोता, आम जनताहरूले देख्नु भएको छ होइन, गाडी स्टेजमै थियो,
जब कि नेपाल आइडल जस्तो प्रोग्राममा पनि पछिल्लो समय विवाद आयो होइन,
विवाद आयो
के अरे शीर्ष विजेताले पनि पाइरहेको छैन भनिकन भाइरल भइरहेको थियो अनलाइनहरूमा, यहाँले दिनुभयो होइन।
छैन। हो हो हजुर
चुनौती पनि छ,
हजुर हजुर, अत्यन्तै चुनौती, यो त एकदमै ठुलो चुनौती हो।
तर
चाहे हामीले ब्राइट इन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले कसरी गाडी दियौँ होइन, अब हजुर पनि खोज्दै खोज्नुहोस् कसरी भयो। अरू आम पत्रकार मित्रहरूले तपाईँले चाहिँ हाउ बोलिरहनु भएको छ, तपाईँ गाडी दिन सक्नुहुन्न यार, कसरी दिन सक्नुहुन्छ गाडी?
सम्भावना कसरी रह्यो त
उहाँहरूले पनि भन्नु, तर सम्भावना थियो। जो चाहिँ नि टिम एकत्रित परेर लागि परियो होइन, विभिन्न चाहिँ नि यो मिस नेसनल आइकन 2017 प्रति चाहिँ नि अब श्रोता दर्शक होइन, जनताहरू नै भनौँ र कन्टेस्टेन्ट जुन के अरे पार्टिसिपेसनका बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू अत्यन्तै इन्टेलिजेन्ट, अत्यन्तै अनुशासित हुनुहुन्थ्यो। उहाँहरूले पनि धेरै ठुलो सहयोग गर्नुभयो, उहाँहरूले पनि धेरै धेरै टिकटहरू सेल गरिदिनु भयो। हाम्रो
भन्नाले यस सफल पार्नलाई सबैको हात छ नि।
सबैको हात चाहिन्छ।
यसमा अब सहभागी हुनको लागि, पार्टिसिपेन्टको लागि मापदण्ड चाहिँ के छ?
मापदण्ड त अब नेपाली ऊ हो होइन, यसमा चाहिने एजुकेसन एसएलसी अब तपाईँको हाइट 5देखि माथि, के अरे उमेर चाहिने 16देखि माथि, 27देखि मुनि
हजुर, 16देखि 27को बिचको हुनु पर्यो।
बिचको हुनु पऱ्यो।
त्यसमा चाहिँ एजुकेसन चाहिँ के छ?
एजुकेसन त त्यही एसएलसीदेखि माथि लिन्छौँ हामी, एसएलसीदेखि माथि लिन्छौँ।
एसएलसी त्यसमाथि
अब एसएलसी पास गरिसके पछाडिको नानीहरूको त्यो ट्यालेन्ट चाहिँ अब एसएलसी पास गरेर मात्रै सीमित भएको हुँदैन, उहाँहरू चाहिँ +2 अथवा ब्याचलर होइन मास्टर स्टडी गरिरहनेहरू हुनुहुन्थ्यो यसपालि धेरै कन्टेस्टेन्टहरू।
सबजना सन्तुष्टि छ यहाँहरूको प्रोग्रामबाट।
एकदम
दोस्रो पटक गर्दै हुनुहुन्छ फेरि 2018 मिस नेसनल आइकन 2018 गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ नयाँ अन्य सहभागी हुन चाहनेहरूलाई?
हजुर हजुर हजुर। अब सहभागी हुन चाहनुहुने सम्पूर्ण कन्टेस्टेन्ट बहिनीहरू।